खप्तड अब खप्तड विकास कोषमा परिणत हुने प्रधानमन्त्री प्रचण्डको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणमा सकियो जाहेरीवालाको पक्षको बहस। बयानमा पोलेकाहरूलाई जुडिसियल नोटिस पठाउन माग। बजेट नेपाल र नेपालीको राष्ट्रिय आकांक्षाप्रति विमुख रहेको केपी शर्मा ओलीको भनाई। केपी ओली, प्रचण्ड, प्रेम राई लगायतलाई अनुसन्धानका लागि आदेश गर्न इजलास समक्ष माग। बजेट बनाउँदा इमान्दारिताभन्दा बाहिर नगएको अर्थमन्त्रीको भनाई। छात्रवृत्ति विवरण नबुझाउने 342 निजी विद्यालयको नाम सार्वजनिक। अझै भेटिएनन् सुनकोशीमा बेपत्ता भएका सिटिभिटीका 3 अधिकारी। देशमा कर नै कर रहेको र विकास सम्भव नरहेको अमरेश कुमार सिंहको भनाई। तथ्याङ्क कार्यालयको जाति, भाषा र धर्म सम्बन्धी अन्तिम नतिजामा असन्तुष्टि। कोशी प्रदेशको बैठक सभामुखले गरे अनिश्चितकालका लागि स्थगित। तराईमा बढ्यो गर्मी, लूबाट बच्न सिडिओको आग्रह। बगर खेती गर्नेलाई कैलाली गाउँपालिकाले दियो 100% अनुदान। अखण्ड भारतको नक्साप्रति युवा संघ रूपन्देहीले गरायो प्रधानमन्त्रीको ध्यानाकर्षण। दुग्ध विकास संस्थान खारेजको निर्णय फिर्ताको माग गर्दै सरकार ओलाको विरोध। पहिलो सिजनमै चर्च बोइज बन्यो ए डिभिजन लिग च्याम्पियन। विद्युतीय गाडीको कर बढ्ने सूचना नचुइएको अर्थमन्त्री महतको दावी। एमाले अध्यक्ष केपी शर्मा ओलीले दिए अर्थमन्त्री महतलाई शंकाको सुविधा। ऋण लिएर साधारण खर्च गर्ने सरकारको प्रचलन रोकिनुपर्ने राजेन्द्र मल्लको भनाई। बजेट निर्माणमा अनधिकृत व्यक्तिको प्रवेश बारेमा अर्थमन्त्रीले जवाफ दिए सदन चल्ने रासपाको दावी। उपलब्धिजनक सम्झौता नहुने भएकै कारण भारत भ्रमणमा नगएको मन्त्री किराँतीको दावी। सरकारले व्यापार नगर्ने र व्यापार निजी क्षेत्रले नै गर्ने हो भन्ने रहेको रमेश रिजालको दावी। सञ्चार मन्त्री शर्मासँग भर्चुअल संवाद गर्न सकिने। करको दर हेरफेर बारेमा सडिमले संसदमा उठाए 3 प्रश्न। करको दर हेरफेर बारेमा स्पष्ट जवाब नआए सडक सङ्घर्षमा जाने ज्ञानेन्द्र शाहीको भनाई। पार्टीको परिपत्रसँगै अखिल क्रान्तिकारीको सम्मेलनको चर्चा। करको दर हेरफेरमा अनाधिकृत व्यक्तिलाई संलग्न गराएको विषयमा छानबिन हुनुपर्ने अध्यक्ष राजेन्द्र लिङदेलको भनाई। कोशीमा आफ्नै नेतृत्वको सरकार गठनको पहल गर्ने काङ्ग्रेसको निर्णय। रेशम चौधरीलाई स्वागत गरेको भिडियो खिच्ने पत्रकारलाई डीएसपीले कार्यकक्षमै बोलाएर धम्काए। हुम्लामा तापक्रम 0 डिग्रीमा झर्यो, जाडो छल्न आगो ताप्दै स्थानीय। मदन कृष्ण श्रेष्ठले गरे मोतियाबिन्दुको शल्यक्रिया। लक्ष्मण सुनारको निर्देशनमा फनफनी बन्ने शीर्ष भूमिकामा आर्यन अधिकारी। र भारतको मणिपुरमा फेरि हिंसा भड्कियो, 3 जनाको ज्यान गयो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल जेठ महिनाको 24 गते बुधबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खप्तडलाई विकास कोषमा परिणत गर्ने बताउनु भएको छ। खप्तडमा आयोजना गरिएको अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलनको मंगलबार उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले 4 जिल्ला बझाङ, बाजु, राछाम र डोटीको संगम स्थान खप्तडलाई वा खप्तड विकास कोषको रूपमा विकास गर्ने उल्लेख गर्नुभयो। खप्तडको विकासका लागि लगानी बोर्डले विस्तृत प्रतिवेदन परियोजना DPR समेत तयार पारिसकेको जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, खप्तड लामो समयदेखि चर्चामा छ, तर यसको प्रचार प्रसार हुन सकेको छैन। अब एकैपटक यसको विश्वव्यापी प्रचार हुन्छ। विभिन्न देशका राजदूतले पनि आफ्नो देशमा खप्तडको प्रचार गर्नुहुनेछ। त्यसपछि पर्यटकको हिरो लाग्नेछ। यो गुरु रामदेवले खप्तड अलौकिक क्षेत्र भएको बताउनुभयो। खप्तड एउटा आध्यात्मिक क्षेत्रका लागि प्रकृतिले दिएको गहना जस्तै हो। अब यसमा संसारभर आध्यात्मिक पर्यटनको रूपमा प्रचार हुनेछ। उहाँले भन्नुभयो, भूस्वर्ग भनेकै खप्तड हो, त्यसैले पनि जीवित छँदा नै सबैले खप्तड पुग्नुपर्छ उहाँको भनाइरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका पीडित पक्षका तर्फबाट गरिएको बहस सकिएको छ। 8 सरकारी र 6 निजी गरी 14 वकिलले अभियुक्तलाई हालतमा छाड्न नहुने जिकिर गरेका छन्। निजी कानून व्यवसायीमा स्वागत नेपाल, सुशील शर्मा सापकोटा, राधिका चौलागाई, दीपक राज रेग्मी, दुर्बलाल श्रेष्ठ र हरि कुणारीले पीडितको पक्षबाट तर्क बहस गरेका हुन्। निजी वकिलहरूमध्ये हरि कुणारीले अभियुक्तहरूले बयानमा पोलेकाहरूलाई पनि अदालतले प्रतिवादी बनाउँदै जुडिसियल नोटिस पठाउन माग गर्नुभएको छ। अभियुक्तहरूले पोलेकाहरूलाई अदालतले नै प्रतिवादी कायम गर्न सकिने उहाँको जिकिर छ। अभियुक्तले आफ्नो बयानका क्रममा व्यक्तिलाई समेत प्रतिवादी बनाउने अधिकार अदालतलाई छ। बहसका क्रममा वकिल कोडारीको भनाइ छ। त्यसैले उनीहरूको नाममा जुडिसियल नोटिस जारी गर्नुपर्छ। प्रहरी नियन्त्रणमा रहेकाहरूले नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी एवं प्रतिनिधि सभा सदस्य आरजू राणा, पक्राउ परेका पूर्व गृहमन्त्री एवं कांग्रेस नेता बालकृष्ण खाँडकी श्रीमती एवं प्रतिनिधि सभा सदस्य मन्जु खाँडको नाम पोलेका छन्। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख एवं पूर्व सचिव प्रेम राई, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलकी श्रीमती नैनकला थापा लगायतको नाम समेत पोलिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको थुन्सेक बहस अन्तर्गत मंगलबार पीडित पक्षलाई दिएको 3 दिनको समय सकिएको छ। बुधबारबाट 18 प्रतिवादी पक्षमा वकिलले बहस गर्नेछन्। प्रतिवादीका तर्फबाट बहस गर्नका लागि 100 भन्दा बढीले वकालत भरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएको बजेट नेपाल र नेपालीको राष्ट्रिय आकांक्षाप्रति विमुख रहेको बताउनु भएको छ। समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने कुरा भन्दा पनि बजेटमा अकर्मण्यता र शिथिलता मात्रै रहेको अध्यक्ष ओलीको भनाइ थियो। मंगलबार प्रतिनिधि सभाको बैठकमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट बारेमा छलफलमा भाग लिँदै उहाँले बजेटमा मुलुकको अर्थतन्त्रलाई सुदृढ गर्ने कुनै पनि भिजन नभएको दावी गर्नुभयो। बजेटमा चिलको आँखा जस्तो भिजन हुनुपर्नेमा लाटेकोसरे जस्तो भएको उल्लेख गर्दै उहाँले यसले मुलुकको अर्थतन्त्रलाई अगाडि बढ्न नसक्ने बताउनुभयो। त्यस अवसरमा ओलीले बजेट बारेमा आफूले गरेको टिप्पणीलाई आलोचना गर्न भन्दा पनि उपलब्धि देखाउन सत्तारूढ गठबन्धनलाई चुनौती दिनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 18 जना मात्रै नभएर पक्राउ नपरेका अन्य केही सशंकित व्यक्तिलाई पनि अनुसन्धानका लागि प्रहरीलाई आदेश दिन इजलासमा माग गरिएको छ। सहप्रतिवादीले पोल गरेका केही शंकितमाथि अनुसन्धान नै नभएको भन्दै उनीहरूमाथि पनि अनुसन्धानका लागि प्रहरीलाई आदेश दिन इजलास समक्ष माग गरिएको हो। मंगलबार जाहेर ओलाका तर्फबाट बहस गर्ने क्रममा अधिवक्ता हरिप्रसाद कँडेलले जुडिसियल नोटिसका लागि भन्दै काठमाडौँ जिल्ला अदालतमै चलिरहेको एक मुद्दामा उदाहरण दिँदै मुद्दा दर्ता भइसकेपछि पनि अदालतले पोल गरेका अन्य व्यक्तिको हकमा समेत अनुसन्धानका लागि आदेश गर्न सक्ने बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश महतले इमान्दार भएर काम गर्दा कठिन भएको बताउनु भएको छ। मंगलबार बजेट निर्माणका क्रममा सम्बन्धित व्यक्तिलाई संलग्न गराई करको दर हेरफेर गरेको भन्ने विषयमा जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अर्थमन्त्री भएर अर्थ मन्त्रालयको जिम्मेवार सम्हालेदेखि इमान्दार भएर काम गरेको बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षको बजेट बनाउन आफूले कुनै पनि प्रभावबाट मुक्त भएर पारदर्शी ढंगबाट काम गरेको दावी गर्नुभयो। उहाँले अर्थ मन्त्रालयका कर्मचारीकै रूपमा रामकृष्ण श्रेष्ठलाई करको दर टाइप गर्न दिएको बताउनुभयो। श्रेष्ठले 30 वर्षदेखि यही काम गर्दै आएको बताउनुभयो। श्रेष्ठको विज्ञताको कारण अघिल्लो अर्थ मन्त्रालयले मन्त्रालयमा नियुक्ति गरेदेखि नै देखिएको बताउनुभयो। उहाँले मेरो इमान्दारीमा एक इन्च रौँ नहल्लिएको स्पष्ट पार्नुभयो। उहाँले इमान्दारिता कायम राखेकाले स्वस्थ समूह निजी स्वार्थ भएकाहरूका लागि पछाडि लागेको बताउनुभयो। उहाँले अनधिकृत व्यक्ति छिराएर करको दर हेरफेर गर्न पर्यो भन्ने भाष्य बनाएर नियोजित रूपमा नै गर्दा यो नै सत्य हुने भन्दै प्रश्न गर्नुभयो। उहाँले जिम्मेवारीमा बसेकाहरू सबै असत्य, झुटा र असत्य काम गर्ने बसेको भन्ने कुराहरू हुन नसक्ने बताउनुभयो। काठमाडौँ महानगरपालिकाले छात्रवृत्तिको विवरण नबुझाएका 342वटा निजी विद्यालयको नाम मंगलबार प्रकाशित गरेको छ। महानगर शिक्षा विभाग प्रमुख सीताराम कोइरालाले पुरानो संघीय शिक्षा नियमावली र काठमाडौँ महानगरको नियमावली र ऐनमा छात्रवृत्ति वितरण एवं यसको विवरण बुझाउनु पर्ने व्यवस्था रहेको बताउनुभयो। विभाग प्रमुख कोइरालाले भन्नुभयो, छात्रवृत्ति वितरण गरेर त्यसको जानकारी दिनुपर्ने भन्ने थियो। कतिपय विद्यालयले छात्रवृत्ति वितरण गरेर पनि यसको विवरण उपलब्ध भएन। उहाँहरूलाई हामीले पटक पटक पत्रचार गरेका हौं, सूचना पनि सार्वजनिक गरेका हौं। यसपछि पनि विवरण प्राप्त नभएपछि यो सूची सार्वजनिक गरेका हौं। उहाँले मंगलबार पछिल्लो समयसम्म प्राप्त सम्पूर्ण जानकारीहरू पुनः सार्वजनिक हुने पनि जानकारी दिनुभएको थियो। विद्यालयले अनिवार्य विवरण बुझाउनु पर्ने भन्दै जिज्ञासामा उहाँले भन्नुभयो, नबुझाए त हुँदै हुँदैन, सरकारीमा पनि निशुल्क हुनुपर्छ। अब उहाँले के प्रक्रिया गर्नुभयो त्यो पुग्यो पुगेन हामीलाई चाहियो, उहाँको भनाइ छ।
सुनकोशी नदीमा जीपसहित खसेर बेपत्ता भएका प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका अधिकारीहरू अझै खोजी भइरहेको छ। घटना भएको पाँचौं दिनसम्म पनि अधिकारीहरूको अवस्था अज्ञात छ। सिटिभिटीका दुई निर्देशक र अधिकृत चढेको बा 1 झ 7467 नम्बरको जीप शुक्रबार दिउँसो मध्य पहाडी लोकमार्गको खुर्कोट गुर्मी खण्ड अन्तर्गत गोन्जोर गाउँपालिका 1 लौकुनाबाट सुनकोशी नदीमा खसेको थियो। भक्तपुरबाट खोटाङतर्फ जाँदै गरेको सिटिभिटीको जीपमा प्रशासन शाखाका निर्देशक तनहुँ भानु नौका 57 वर्षीय कृष्ण केसी, पूर्वी नवलपरासीको प्रगति सातगढ भएका योजना महाशाखा निर्देशक 56 वर्षका हेमप्रसाद भुर्तेल र इलामका 32 वर्षीय विद्युत प्राविधिक भानु पौडेल सवार थिए। उनीहरू सबै बेपत्ता छन्। चालक कृष्ण चौधरी घाइते अवस्थामा आफै पौडेर निस्किएका थिए। खोजी जारी भए पनि हालसम्म बेपत्ता व्यक्ति र गाडी भेटिएको छैन। प्रतिनिधि सभाका स्वतन्त्र सांसद अमरेश कुमार सिंहले देशमा कर नै कर लिने गरे पनि विकास भने नभएको बताउनुभयो। अहिले नेपाल यस्तो देश भयो जहाँ कर छ, विकास छैन। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले भन्नुभयो, कर नै करको देश, जेमा पनि कर तर विकास छैन। उहाँले देशमा प्रहरी भए पनि सुरक्षा नभएको, अदालत भए पनि न्याय नभएको, मुलुक भए पनि भरोसा नभएको बताउनुभयो। बजेटको मात्र विषय होइन, जनताले भरोसाको कुरा गरेका छन्। उहाँले भन्नुभयो, यो मुलुकमा जनताको भरोसाको कुरा हो। भोलि आउने अर्थमन्त्रीमा पनि मानिसहरूले पहिलेदेखि नै देख्छन् र भन्छन्, यही हो कुनै बिचौलियाहरूले करको दर फेरबदल गराउँछ। उहाँले बिचौलियाबाट अर्थ मन्त्रालय मुक्त हुनुपर्ने बताउनुभयो। राष्ट्रिय तथ्याङ्क कार्यालयले गत जेठ 11 गते जारी गरेको राष्ट्रिय जनगणना 2078 को जाति, भाषा र धर्म सम्बन्धी अन्तिम नतिजामा आदिवासी जनजाति सम्बन्ध संस्थाले असन्तुष्टि जनाएको छ। तथ्याङ्क कार्यालयले जारी गरेको जाति, भाषा र धर्म सम्बन्धी नतिजामा कुनै वास्तविकता र विश्वसनीयता नभएको उनीहरूको भनाइ छ। नेपाल आदिवासी जनजाति महासंघ लगायतका जातीय संघ संस्थाले उक्त नतिजा तत्काल सच्याएर आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 को अनुसूची अनुसार आदिवासी जनजाति संगठन र आदिवासी जनजाति आयोगको सुझावलाई मुख्य आधार बनाएर पुनः सार्वजनिक गर्न समेत आग्रह गरेका हुन्। तथ्याङ्क कार्यालयले जारी गरेको जाति, भाषा र धर्मको महलमा आएका तथ्याङ्कप्रति कुनै वास्तविकता र विश्वसनीयता नभएको समेत प्रश्न पार्दै यो नतिजालाई अस्वीकार गर्छौं। नियोजित रूपमा गरिएको यो भ्रामक तथ्याङ्कलाई तत्काल सच्याएर आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 को अनुसूची अनुसार आदिवासी जनजाति संगठन र आदिवासी जनजाति आयोग सुझावका आधारमा मुख्य बनाएर पुनर्विवरण सार्वजनिक गर्न हामी सरकार समक्ष आग्रह गर्छौं, उहाँहरूको माग छ। कोशी प्रदेश सभाको बैठक अनिश्चित बनेको छ। कोशी प्रदेश सरकारमा देखिएको सत्ता समीकरण हेरफेरले प्रदेश सभाको बैठक अनिश्चितकालका लागि स्थगित भएको हो। 24 गते कोशी प्रदेशको नीति तथा कार्यक्रम प्रदेश प्रमुखले प्रस्तुत गर्ने तयारी थियो। एकाएक सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रले नेकपा एमालेका नेता एकमत कुमार कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रदेशसभा अनिश्चित भएको हो। मंगलबार बसेको प्रदेशसभा बैठकमा नेकपा एमाले, माओवादी र कांग्रेसका सांसदबीच जुहारी चलेको थियो। नेकपा माओवादी केन्द्र संसदीय दलका तर्फबाट विशेष समय लिएर गणेश उप्रेतीले बोले लगत्तै प्रदेशसभामा संघीय संसदका विषयहरू र अदालतमा पुगेको विषय उठाएको भन्दै एमाले प्रमुख सचेतक रेवती मरण भण्डारीले नियम आपत्ति गर्नुभएको थियो। नागरिकता विधेयक लगायतको विषयमा बोलिएका कुराहरूमा नेपाली कांग्रेसका केदार कार्की र राप्रपाकी निमसरी राजवंशीले नियम आपत्ति जनाउनु भएको थियो। जिल्ला प्रशासन कार्यालय सर्लाहीले तातो हावा अर्थात् लूबाट बच्ने उपाय अपनाउन अनुरोध गरेको छ। प्रमुख जिल्ला अधिकारी सीडीओ इन्द्रदीप यादवले एक सूचना जारी गर्दै जल तथा मौसम विज्ञान विभागले तराई क्षेत्रमा तापक्रम अत्याधिक बढेर तातो हावा तथा लू लाग्न सक्ने सम्भावना रहेको भनी चेतावनी जारी गरिसकेकाले जिल्लावासीलाई सतर्कता अपनाउन अनुरोध गर्नुभएको हो। प्रमुख जिल्लाधिकारी यादवले हस्ताक्षर गरी जारी गर्नुभएको सूचनामा तातो हावा तथा बाट बच्नका लागि गर्मीको समयमा घरभित्र अर्थात् चिसो स्थानमा रहने, बाहिरी वातावरणहरूमा बढी नजाने, घाममा बढी समय नहिँड्ने, हल्का लुगा लगाउने, सुतीको कपडा लगाउने, बाहिर निस्कँदा टाउको छोप्ने, टोपी लगाउने, पटक पटक पानी तथा झोल पदार्थ, जुस, सरबत आदि प्रशस्त मात्रामा पिउने र स्वास्थ्यमा समस्या भए स्वास्थ्य कर्मीसँग नियमित सम्पर्कमा रहने भनी सल्लाह दिएको छ। कैलालीको कैलाली गाउँपालिकाले वर्षेनी बाढी र डुबानबाट प्रभावित हुँदै आएको परिवारलाई लक्षित गरी बगर खेतीमा 100% अनुदान दिएको छ। जिल्लामै सबैभन्दा बढी बाढी र डुबानबाट प्रभावित हुँदै आएको गाउँपालिकाले प्रभावित परिवारको दैनिक जीविकोपार्जन सहज बनाउन बगर खेतीमा प्रोत्साहन गरेको हो। गत वर्षको बाढीबाट विस्थापित 16 घर परिवारलाई टेन्टमा जंगलमा बसोबास गराउँदै आएको गाविसले यस अगाडि खास गरी मोहनपुर, शिवरत्नपुर, हौसलपुर, बैसपुर लगायतका बाढी प्रभावितलाई पनि बगर खेतीमा अनुदान दिएको हो। बगर खेती गर्ने प्राविधिकका बारेमा गाउँपालिकाको विभिन्न सामाजिक सङ्घ संस्था सहकार्य गरेर इच्छुक किसानलाई खेती प्रणालीको प्रशिक्षण दिने गरेको गाउँपालिका अध्यक्ष राज समाज चौधरीले बताउनुभयो। नेकपा एमालेको भातृ संगठन युवा संघ नेपालले भारतको नयाँ सांसद भवनमा राखिएको अखण्ड भारतको नक्सा नेपालको भूभागहरू समावेश गरिएको प्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। युवा संघ रूपन्देहीका अध्यक्ष विकास संघ बस्नेत नेतृत्वको टोलीले रूपन्देहीका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै नेपाली भूमिलाई भारतीय नक्सामा पार्ने भारतीय हेपाहा प्रविधिप्रति गम्भीर हुन आग्रह गर्नुभएको हो। युवा संघ रूपन्देहीले जिल्ला प्रशासन कार्यालय रूपन्देही मार्फत ज्ञापन पत्र बुझाउँदै भारतले आफ्नो संसद भवनमा राखेको नक्सामा बुद्धको जन्मस्थान लुम्बिनी र कपिलवस्तुलाई समावेश गरेको भए पनि प्रधानमन्त्रीको भारत भ्रमणमा उक्त विषय नउठाएको भन्दै आपत्ति जनाएको छ। ज्ञापन पत्रमा भारतले नेपालको भूभाग समेटेर बनाएको नक्सा सच्याउन पहल गर्न नेपाल सरकारसँग माग गरिएको छ। सरकारले आगामी आर्थिक वर्ष 80-81 देखि राष्ट्रिय दुग्ध विकास बोर्ड खारेज गर्ने निर्णय गरेको भन्दै सरकारवालाले आपत्ति जनाएका छन्। दुधजन्य उत्पादन र उद्योगलाई नियमन गर्ने र किसानहरूलाई विभिन्न सहुलियतका प्याकेजहरू ल्याउने र डेरी उद्योग सम्बन्धी नीति नियम बनाउने संस्था नै खारेज हुन लागेपछि सरकारको उक्त निर्णयप्रति विरोधमा उत्रेका हुन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै डेरी उद्योगसँग सरोकार राख्ने संघ संस्थाहरू Nepal dairy science association, Nepal dairy association, केन्द्रीय दुग्ध सहकारी संघ, केन्द्रीय पशु पंक्षी तथा मत्स्य विकास सहकारी संघ, नेपाल एनिमल साइन्स एसोसिएसन लगायतका निकायहरूले सरकारको उक्त निर्णय फिर्ता हुनुपर्ने माग गरेका छन्। नेपाल डेरी साइन्स एसोसिएसनका अध्यक्ष टेक बहादुर थापाले देशको कुल राष्ट्रिय आयमा ठूलो योगदान पुर्याइरहेको डेरी उद्योगको नियामक निकाय खारेज हुनु दुःखद रहेको बताउनुभयो। केन्द्रीय दुग्ध सहकारी संघका महासचिव रामप्रसाद आचार्यले राष्ट्रिय दुग्ध विकास बोर्ड किसानले आफ्ना कुराहरू राख्ने ठाउँ भएको भन्दै यसको खारेजको लागि कुनै औचित्य नरहेको बताउनुभयो। उहाँले आफ्ना माग बारेमा अहिले ध्यानाकर्षण मात्रै गराएको भन्दै माग पूरा नभए आन्दोलन गर्ने चेतावनी दिनुभयो। शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिताको उपाधि चर्च बोइज युनाइटेड क्लबले जितेको छ। चर्च बोइज ए डिभिजनमा नवप्रवेशी क्लब हो। बी डिभिजनबाट उक्लिएर माथिल्लो श्रेणीको लिग खेलिरहेको पहिलो सिजनमै चर्च बोइजले ए डिभिजन लिगको उपाधि चुनेको हो। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा मंगलबार भएको खेलमा थ्री स्टार क्लबलाई गोलरहित बराबरीमा रोक्दै चर्च बोइज च्याम्पियन बनेको हो। मंगलबारको खेल अगाडि चर्च बोइजलाई उपाधि जित्न केवल एक अङ्कको आवश्यक थियो। चर्च बोइज लिगको एक खेल बाँकी रहँदै च्याम्पियन बनेको हो। चर्च बोइजले बी लिगबाट बढुवा भएकै सिजन ए डिभिजन लिग जित्दै मनाङ मर्स्याङ्दी क्लबको नाममा रहेको कीर्तिमानसँग बराबरी गरेको छ। यसअगाडि मनाङले 2043 सालमा बी डिभिजनबाट माथि उक्लिएकै सिजनमा ए डिभिजन लिगको उपाधि जितेर कीर्तिमानी बनाएको थियो। चर्च बोइज 25 खेलबाट 45 अङ्क जोडेर तालिकाको शीर्ष स्थानमा रहेको छ। अर्थमन्त्री डाक्टर प्रकाशरण महतले बजेट बनाउने क्रममा विद्युतीय गाडीको कर बढाउने सूचना नचुहेको दावी गर्नुभएको छ। कर बढ्न सक्छ भन्ने अनुमानमा कसैले पनि गाडी ल्याउँछ भन्ने आफूले जिम्मा लिन नसक्ने उहाँको भनाइरहेको छ। मंगलबार सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै अर्थमन्त्री महतले आफूले विद्युतीय गाडीको करलाई विवेकपूर्ण मात्रै बनाएको दावी गर्नुभयो। हरेक वर्ष बजेट आउने बेलामा कर बढ्ने सम्भावना हुन सक्ने भन्ने अनुमानमा व्यापारिक घरानाहरूले गाडी ल्याइएको हुन सक्ने भन्दै अर्थमन्त्री महतले यसलाई सूचना चुइयो भन्न नमिल्ने बताउनुभयो। उहाँले विद्युतीय गाडीको कारमा आफूले गरेको हेरफेरले मानिसहरू पेट्रोलियम सवारी साधनतिर आकर्षित नहुने दावी गर्नुभयो। पेट्रोलियम सवारीको तुलनामा विद्युतीय सवारी साधनको कर अहिले पनि निकै नै कम भएको भन्दै उहाँले भन्नुभयो, यो कर समायोजन इभी छोडेर पेट्रोलियम बेसको गाडी किन्न कोही जाने छैन, उहाँको भनाइ छ। नेकपा एमाले करको दर हेरफेरमा अनधिकृत व्यक्तिको संलग्नता नभएको स्पष्टीकरण दिएका अर्थमन्त्रीलाई शंकाको सुविधा दिएको छ। करको दर हेरफेरमा अनधिकृत व्यक्तिबारेमा प्रवेशमा समाचार आएपछि एमाले संसदमा प्रश्न उठाएको थियो। त्यसपछि मंगलबार नै स्पष्टीकरण दिएका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले करको दर बारेमा आधिकारिक व्यक्तिहरूले नै निर्णय गरेको र पूर्व नासु रामकृष्ण श्रेष्ठलाई तथ्याङ्क एन्ट्रीमा मात्रै प्रयोग गरेको बताउनुभयो। डाक्टर महतको जवाफमा एमाले चित्त बुझाएको छ। बजेटमाथि संसदमा भएको छलफलमा भाग लिँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले अर्थमन्त्रीलाई शंकाको सुविधा दिएको बताउनुभयो। अर्थमन्त्रीज्यूले कसम खाने बानी रहेछ, राम्रो लाग्यो। उहाँले भन्नुभयो, उहाँलाई जसरी सफाई दिन खोज्नु भएको छ त्यसमा बेनिफिट अफ डाउन दिउँ। उहाँले अगाडि भन्नुभयो, उहाँले भनेको कुरा नै साँचो होस्, अखबारमा आएका साँचा नहुन्, तर आगामी दिनमा सतर्कताका साथ हेर्ने र करका दरहरूसँग व्यापारीहरूको अनुहार खोज्ने उहाँको भनाइ छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले ऋण लिएर साधारण खर्च गर्ने सरकारको प्रचलन रोक्नुपर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा आर्थिक मिडिया सोसाइटीले आयोजना गरेको post budget a holistic disclosure विषयमा अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष मल्लले यस्तो बताउनु भएको हो। उहाँले मुलुकको आन्तरिक आम्दानीले पुगेसम्मको मात्रै साधारण खर्च गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले सामाजिक सुरक्षा भत्ता लगायतका विषयमा अब सोच्नुपर्ने अवस्था आएको बताउनुभयो। अध्यक्ष मल्लले आगामी आर्थिक वर्ष 6% आर्थिक वृद्धि दरको लक्ष्य पुग्न मुस्किल रहेको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षमा 8% आर्थिक वृद्धि लक्ष्य राखेर 2.16% कायम रहेको भन्दै 6% राख्दा यो भन्दा कम भए मुलुक आर्थिक संकटमा जाने बताउनुभयो। उहाँले अर्थतन्त्रका समस्या र चुनौती समाधान गर्ने भन्दा पनि वितरणमुखी बजेट आएको बताउनुभयो। सरकारले 1 खर्ब 53 अर्ब रुपियाँ सामाजिक सुरक्षा भत्तामा जाने भन्दै अबको 10 वर्षमा 10 गुणा वृद्धि भए पुर्याउन नसकिने बताउनुभयो। उहाँले सरकारको नेतृत्व गरे पनि जनताले तिरेको कर उद्योगी व्यवसायीहरूलाई समेत सम्मान हुने गरी प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले करको दर हेरफेरमा अनधिकृत व्यक्तिको संलग्नता रहेको भनी उठेको प्रश्नमा अर्थमन्त्रीको जवाफ मागेको थियो। अन्यथा संसद अवरोध गर्ने रासपाका प्रमुख सचेतक सन्तोष परियारको भनाइरहेको थियो। प्रश्न उठेपछि अर्थमन्त्रीले जवाब दिनुपर्छ, विषय प्रष्ट पारेपछि सदनको काम कारबाही अगाडि बढ्छ, प्रमुख सचेतक परियारको भनाइ थियो। एमाले र राप्रपाले भने यस विषयमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग राखेका थिए। सत्तारूढ दलले अनावश्यक रूपमा यो विषय उठाउन खोजिएको भनी प्रतिवाद गरेका हुन्। यही कारण मंगलबारको बैठक ढिला गरी सुरु भएको थियो। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले दुई देशबीच उपलब्धिजनक सम्झौता नहुने भएकै कारण आफू भारत भ्रमणमा नगएको बताउनु भएको छ। मंगलबार काठमाडौँको खिन्जीदेवा हुँदै नयाँ पर्यटन पथमार्ग शुभारम्भ र खिन्जीदेम्बामा गल्फ खेलको सम्भावना उजागर गर्नु हेतुले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आफूले हेलिकप्टर पनि नचढ्ने र दुई देशबीच सम्झौता उपलब्धिमूलक नहुने भए विदेश भ्रमण नजाने प्रण लिएको बताउनुभयो। ओखलढुङ्गाको खिन्जीदेम्बामा गल्फले पर्यटन क्षेत्रमा नयाँ आयाम थपेको उहाँको भनाइ छ। कार्यक्रममा नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले मन्त्रीको जुहारीले कुनै पनि जिल्लाको विकास कम हुन नहुने बताउनुभयो। उहाँले ओखलढुङ्गाको विकासका लागि आफूले अर्थमन्त्री र पर्यटन मन्त्रीसँग बारम्बार अनुरोध गरे पनि एकले अर्कालाई दोष दिएर पन्छिएको आरोप लगाउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले सरकार व्यापार गर्ने काममा लागू नहुने बताउनु भएको छ। मंगलबार जनकपुरमा व्यापारीसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले व्यापार गर्ने नभइकन व्यापारका लागि सहजीकरण गरिदिने बताउनुभयो। उहाँले व्यापार निजी क्षेत्रले गर्ने भएकाले सरकारले निजी क्षेत्रलाई व्यापारका लागि सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले वर्तमान सत्ता गठबन्धन 5 वर्ष नै टिक्ने बताउँदै उहाँले उद्योग क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकार तयार रहेको बताउनुभयो। उहाँले बजेटको ट्रेडिसनल सिस्टम पञ्चायतकालदेखि नै रहेकोले यसलाई परिवर्तन नगरेसम्म देश र उद्योगीहरू सुखी हुन नसक्ने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मासँग जुनसुकै ठाउँमा बसेर पनि भर्चुअल संवाद गर्न सकिने भएको छ। मन्त्रालयबाट हुने कार्य सम्पादनलाई प्रभावकारी बनाउनका लागि नागरिकका सुझाव र गुनासो सहज रूपमा प्राप्त होस् भनेर यस्तो व्यवस्था गरिएको हो। मन्त्रालयको वेबसाइटमा मन्त्रीसँग भर्चुअल संवाद प्लेटफर्म थप गरिएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयको वेबसाइट https://mocit.gov.np मा गएर मन्त्रीसँग भर्चुअल संवाद क्लिक गरी संवाद प्रक्रिया अगाडि बढाउन सकिनेछ। यसले देशका जुनसुकै कुनाबाट पनि गुनासो र सुझाव प्राप्त गर्न सकिने मन्त्रालयको विश्वास छ। मन्त्रालयमा दैनिक भेट गर्न आउनेको चाप धेरै छ, जसमा अधिकांशले अत्यावश्यक तर साना साना गुनासा लिएर आएका हुन्छन्। मन्त्रालयका प्रवक्ता नेत्र सुवेदीले भन्नुभयो, यस्ता गुनासा सेवाग्राहीहरूले अनलाइनबाट पठाउन सकुन् र मन्त्रालय नपुगेर पनि देशका जुनसुकै कुनाबाट गुनासा र सुझाव दिन सकुन् भनेर यो प्लेटफर्मको व्यवस्था गरिएको जनाइएको छ। अनाधिकृत व्यक्तिलाई प्रवेश गरेर करका दर हेरफेर गरेको विवादित विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले प्रतिनिधि सभामा 3 प्रश्न उठाउनु भएको छ। कागज र औपचारिकता मिलाएर नियमावली संशोधन गरेर अख्तियारले पनि समात्न नसक्ने गरी सेटिङमा हुने भ्रष्टाचार आगो झैं सर्किएको भन्दै वाग्लेले यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले तोडेरै छाड्ने संकल्प लिनुभएको बताउनु भएको छ। स्पन्ज आइरन, विद्युतीय गाडी र आलु प्याजमा बढाएका करका दरका विषयमा विवादित बनेको भन्दै वाग्लेले अर्थमन्त्री प्रकाश शरण महत समक्ष 3 प्रश्न गर्नुभएको हो। यो वर्ष षड्यन्त्रपूर्वक निश्चित घरानाहरूलाई उचित लाभ पुग्ने गरी करको दर हेरफेर गरिएको छ कि छैन? वाग्लेको प्रश्न छ। एचएस कोडको विज्ञ भनेर संलग्न गराइएका व्यक्तिलाई विधि र प्रक्रिया पुर्याएर सल्लाहकारको भूमिकामा राखिएको हो कि होइन? सिंगो भन्सार प्रणाली संस्थागत सुधार गरेर WCO नामक अन्तर्राष्ट्रिय संस्थाका मापदण्ड र विधि अवलम्बन गर्न सक्ने संयौं जनशक्ति बनाउनका लागि यो वर्ष अर्थमन्त्रीको पहल होला कि नहोला, उहाँको प्रश्न छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले बजेट निर्माणका क्रममा करका दर हेरफेर गरिएको बारेमा सरकारले स्पष्ट जवाफ नदिए राप्रपाले सदन र सडकबाट आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बजेट निर्माणका क्रममा पूर्व नासुर रामकृष्ण श्रेष्ठलाई कसको स्वार्थका लागि आर्थिक विधेयक अगाडि बढाउन सहभागी भएको भन्दै प्रश्न गर्नुभयो। उहाँले करको दर फाइनल गर्नका लागि खटिएका सेवन्त पोखरेलले करार कर्मचारी नियुक्त गरेको भनेर बजारमा आएका भन्दै यसबारेमा स्पष्ट जवाब दिनुपर्ने बताउनुभयो। यदि स्पष्ट जवाब आउँदैन भने राप्रपा सडक र सदन दुवै ठाउँबाट भ्रष्टाचार विरुद्ध आन्दोलन गर्छौं, शाहीको भनाइ छ। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलनको चर्चा सुरु भएको छ। यस अगाडि अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनबाट नेतृत्वमा पुग्न विद्यार्थी नेताहरू सक्रिय भएका हुन्। अखिल क्रान्तिकारीको विधान बमोजिम 2 वर्षमा सम्मेलन गर्ने व्यवस्था भए पनि 4 महिना अगाडिदेखि नै सम्मेलनको माहौल तात्न थालेको हो। यसअगाडि राष्ट्रिय सम्मेलन 2078 साल असोज 17 गते भएको थियो। माओवादी केन्द्रले गत वैशाख 11 गते पार्टीका जनवर्गीय संगठन र मोर्चाको सम्मेलन समयमा नै गर्न अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र महासचिव देवप्रसाद गुरुङको हस्ताक्षरसहितको परिचय पत्र जारी गरेको थियो। पार्टीले नै परिपत्र गरेपछि सम्मेलन गर्न निर्देशन दिएपछि विद्यार्थी संगठनका नेताहरू सम्मेलन गर्नुपर्ने भन्दै दबाव बढाउन थालेका हुन्। आगामी भदौ अन्तिममा असोजको पहिलो साताभित्र सम्मेलन गर्ने तयारी भइरहेको नेताहरूको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले करको दर हेरफेरमा अनधिकृत व्यक्तिलाई संलग्न गराएको विषयबारेमा सत्य तथ्य बाहिर ल्याउन संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्नुभएको छ। अध्यक्ष लिङ्गदेनले केही व्यापारिक घटनाका निकट मानिएका अनधिकृत व्यक्तिलाई करको दर हेरफेरमा संलग्न गराएको भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको आलोचना भइरहेका बारेमा यसबारे सत्य तथ्य पत्ता लगाउन संसदीय समिति गठन गर्नुपर्ने माग गर्नुभएको हो। मंगलबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीले राखेको जिज्ञासामा जवाब दिने क्रममा उहाँले सरकारले पूर्व नायक सुब्बा रामकृष्ण श्रेष्ठलाई करारमा नियुक्ति गरी सो काम लगाइएको भन्ने झारा टार्ने ढंगबाट जवाफ दिएको उल्लेख गर्दै आपत्ति जनाउनुभयो। गत वर्ष पनि तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि सोही खालको आरोप लागेको स्मरण गर्दै अध्यक्ष लिङ्देनले यसलाई त्यसै छोड्न नमिल्ने बताउनु भएको हो। अध्यक्ष लिङ्देनले बजेट आउनु अघिल्लो दिन ठूलो मात्रामा गाडीहरू आयात हुनु र भोलिपल्ट करको दर हेरफेर हुनु शंकास्पद रहेको तर्क समेत गर्नुभयो। नेपाली कांग्रेसले कोशी प्रदेशमा आफ्नै नेतृत्वमा सरकार गठन गर्ने पहल गर्ने निर्णय गरेको छ। कांग्रेस संसदीय दलको मंगलबार बसेको बैठकले सरकार गठनमा पहल गर्ने निर्णय गरेको प्रदेश सांसद हिमाल कार्कीले जानकारी दिनुभयो। जनता समाजवादी पार्टी जसपा र माओवादी केन्द्रले समर्थन फिर्ता लिएसँगै एमाले नेतृत्वको सरकार अल्पमतमा परेको छ। अब केन्द्रमा सत्ता गठबन्धनमा रहेका दलले आफ्नो नेतृत्वमा सरकार गठन गर्न चाहेका छन्। माओवादी केन्द्रले पनि मुख्यमन्त्रीमा दावी गरेको छ। यद्यपि सरकारको नेतृत्वबारेमा केन्द्रले गर्ने निर्णयलाई स्वीकार गर्ने कांग्रेसको प्रदेश सांसद कार्कीको भनाइ छ। पूर्व सांसद रेशम चौधरीलाई माला लगाएर स्वागत गरेको भिडियो खिच्ने पत्रकारलाई कार्यालयमा बोलाएर डीएसपी उद्धवसिंह भाटले धम्की दिएका छन्। जेठ 15 गते राष्ट्रपतिबाट आम माफी पाएर छुटेपछि गृह जिल्ला कैलाली पुगेका चौधरीलाई दौडेर गएर डीएसपी भाटले स्वागत गरेको भिडियो भाइरल भएको हो। टिकापुरमा 2072मा एसएसपी सहितका 7 जना प्रहरी र केही सर्वसाधारण मारिएको घटनामा दोषी ठहर भई सजाय माफी पाएका चौधरीको डीएसपी भाटले स्वागत गरेको भिडियो सार्वजनिक भएपछि आलोचना भएको थियो। त्यसपछि डीएसपी भाटलाई कारबाही गरी नेपाल प्रहरी विशेष सुरक्षा गण सुनौल सरुवा गरिएको थियो। त्यसपछि आफ्नो सरुवा हुनु अगाडि नै उक्त भिडियो खिच्ने पत्रकार जीवन चौधरीलाई टिकापुर इलाका प्रहरी कार्यालय बोलाएर डीएसपी भाटले हप्की दप्की गरेको भिडियो प्राप्त भएको जनाइएको छ। रेशम चौधरीलाई हिरो बनाउने चक्करमा आफ्नो बेइज्जत हुने गरी भिडियो खिचेको भन्दै डीएसपी भाटले कार्यालयमै बोलाएर तथानाम गालीगलौज गर्दै पत्रकार चौधरीलाई धम्की दिएको भिडियोमा देख्न सकिन्छ। रेशम हिरो बनाएको चक्करमा मलाई मेरो बेइज्जत गर्ने तिमीहरूले, डीएसपी भाटले भनेको छन्। तेरो लागि राम्रो सन्देश होला, तर मेरो लागि नराम्रो भयो, उनको भनाइ छ। टिकापुर घटनामा मारिएका मध्ये 4 जना आफ्नै गाउँको भएको र उनीहरूका सबै आफन्त आफूसँग रिसाएको पनि डीएसपी भाटको भनाइ छ। हिमाली जिल्ला हुम्लामा चिसोका कारण जेठको तेस्रो हप्ता लाग्दा पनि आगो तापेर कर्मचारीले कार्यालयमा बस्नुपर्ने बाध्यता आइलागेको छ। बिहानैबाट मौसममा खराबी आउँदा चिसो बढ्दा कार्यालयको काम गर्न चिसोले नसकिएको हुँदा आगो बालेर बस्नु परेको बताइएको छ। जिल्लाका अदालतका वैधानिक अधिवक्ता राजन चन्दका अनुसार कार्यालयमा काम गर्दा चिसो भएपछि कर्मचारी मिलेर कार्यालयमा आगो बालेर ताप्नु परेको हो। सेमकोट लगायतका माथिल्लो हुम्लामा चिसो बढेर तापक्रम यति बेला 0 डिग्री सेल्सियसमा झरेको छ। सोमबार बिहानैबाट मौसम बिग्रेको र दिउँसोबाट पानी पर्न सुरु भएपछि आगो बालेर कर्मचारीलाई ताप्नु परेको हो। यो अवस्था मंगलबार पनि उस्तै रहेको थियो। देशभर गर्मीले तातो हावा चलेर लु लाग्ने डर भइरहेका बेलामा हुम्लामा भने चिसोले गर्दा आगो ताप्नुपर्ने बाध्यता आइलागेको छ। सदरमुकाम सिमीकोटमा पानी परिरहेको छ भने अग्ला डाँडामा भने हिमपात भइरहेको छ। उहाँले कम्प्युटरमा काम गर्न नसकिने र दिनभर काम गरेर चिसो भएपछि आगो बालिएको बताउनुभयो। बजार क्षेत्रमा पनि मानिसहरू बाक्ला कपडा लगाएर हिँडेको देख्न सकिन्छ। वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठले मोतियाबिन्दुको शल्यक्रिया गर्नुभएको छ। उहाँको सोमबार तेलगंगामा दाहिने आँखाको शल्यक्रिया गरिएको हो। शल्यक्रिया सफल भएको उहाँले सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभएको हो। कलाकार श्रेष्ठ सामाजिक सञ्जालमा लेख्नुहुन्छ, मोतियाबिन्दुको शल्यक्रियामा आफ्नै देशको तेलगंगा अस्पतालमा बनेको लेन्स राख्न पाउँदा मलाई गर्व महसुस भएको छ। श्रेष्ठले आफ्नो शल्यक्रिया गर्ने डाक्टर सन्तुक रोहित, डाक्टर रिता गुरुङ, गोविन्द पौडेल लगायतका सम्पूर्ण टिमलाई धन्यवाद समेत दिनुभएको छ। आर्यन अधिकारीलाई शीर्ष भूमिकामा लिएर निर्देशक लक्ष्मण सुनारले नयाँ फिल्म फनफनीको घोषणा गरेका छन्। पछिल्लो रिलिज फिल्म बुलाकीको पछि यो सुनुवारको आगामी फिल्म हो। यसै साता चलचित्र विकास बोर्डमा फनफनीको शीर्षकमा फिल्म दर्ता भएको हो। 2073 सालमा रिलिज भएको के म तिम्रो होइन र बाट अभिनय करियर थालेका आर्यनको पछिल्लो फिल्म लाखे थियो। त्यसपछि बीचमा उनले बटरफ्लाई र बाँध मायाले फिल्ममा काम गरे। पाँचौं प्रोजेक्टको रूपमा घोषणा भएको आर्यनको यो फिल्मलाई सोसल ड्रामा जनरामा रहेको जनाइएको छ। डेब्यू फिल्मबाट नै एक्सन नायकको रूपमा चर्चित भएका उनले यो फिल्ममा पनि प्रशस्तै एक्सन दृश्यहरू पस्किने निर्देशक सुनारको भनाइरहेको छ। भारतको मणिपुर राज्यमा पश्चिमी इम्फाल जिल्लाको काङ्गचुप क्षेत्रमा सोमबार फेरि हिंसा भड्किएको छ। दुईवटा सशस्त्र समूहको बीचमा भएको गोलीबारीमा 3 जनाको ज्यान गएको र अन्य 4 जना घाइते भएका छन्। समाचार एजेन्सी पीटीआईका अनुसार इम्फालको अस्पतालमा उपचार भइरहेको छ। मणिपुरमा भएको हिंसाको छानबिनका लागि केन्द्र सरकारको गुवाहाटी उच्च अदालतमा पूर्व मुख्य न्यायाधीश अजय लाम्बाको अध्यक्षतामा एक आयोग गठन गरिएको छ। मणिपुर मेइती समुदायले अनुसूचित जनजातिको दर्जा दिनुपर्ने माग गर्दै आन्दोलन सुरु गरेको थियो। मेइतीको मागमा त्यहाँका जनजातिहरू नागा र कुकीले विरोध जनाएपछि द्वन्द्व चर्किएको हो। मणिपुरको मेइतीको जनसङ्ख्या 54% रहेको छ। उनीहरू धेरैजसो इम्फाल उपत्यकामा बस्ने गर्छन्। प्रतिशत जनसङ्ख्या ओगट्ने नागा र कुकी प्राय पहाडी जिल्लामा बस्छन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।